उपकारी गुणी व्यक्ति निउरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। मित्रहरू, आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग निकै महत्त्वपूर्ण कुराहरू लिएर आइसकेको छु। संसारमा जसले पनि सफलता चाहन्छ अथवा जो पनि सफल हुन चाहन्छ, तर खासमा मौनतामा बसेको, कमजोर भएर बसेको चाहिँ हामी कहिले पनि बुझ्नु हुँदैन। यो त ऊर्जा शक्तिको लागि पनि कहीँ न कतै मौनतामा बसेको हुन सक्छ भनेर भनिन्छ मित्रहरू। त्यसैले आज चाहिँ मैले तपाईँहरूसँग सफलताका लागि अपनाउनै पर्ने 15वटा एउटा यस्तो सूत्रहरू छन्, त्यो सूत्रहरू तपाईँहरूसँग मैले सेयर गर्दैछु। आजको यो श्रृङ्खला निकै उत्कृष्ट बनाउनु पर्छ भन्ने उद्देश्यका साथ तपाईँहरूसँग म जोडिसकेको छु। मित्रहरू, यदि कापी र कलम लिएर बसिसक्नु भएको छ भने पक्कै पनि अत्यन्तै राम्रो कुरा यहाँनिर छ। पक्कै नयाँ कुराहरू तपाईँहरूसँग मैले सेयर गर्नेछु, किनभने जीवन निकै महत्त्वपूर्ण छ। जीवनमा हामी केही गरौँ भन्न चाहन्छौँ, तर सफलता किन प्राप्त हुँदैन? त्यो सफलता प्राप्त नहुनुको पछाडिको एउटा कारण अन्य कारण पनि त हुन सक्छ। हो, हामीले बुझ्नुपर्ने कुरा यहाँनिर छ, अत्यन्तै महत्त्वपूर्ण पाठ छ। अथवा त्यहाँनिर कहीँ न कतै हामीले गर्न नजान्दा गलत काम पो भइराखेको छ कि हो, यस्ता कुराहरू निकै महत्त्वका साथ बुझ्नुपर्छ भन्ने हो। त्यसैले आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग आज सफलताका लागि अपनाउनु पर्ने 15वटा सूत्रहरू तपाईँसँग सेयर गर्दैछु। सबैभन्दा पहिले हामी त्यो सफलता प्राप्त गर्नको लागि लक्ष्य चाहिँ स्पष्ट बनाउनु पर्छ। जबसम्म हामीले लक्ष्य स्पष्ट बनाएनौँ, कहाँ पुग्ने हो, कुन ठाउँमा पुग्ने हो र कसरी त्यहाँ जान सकिन्छ, यो कुरा हामीमा भएन भने हामी कमजोर हुन थाल्छौँ। हामीले त्यो ठाउँसम्म पुग्नको लागि उपयुक्त वातावरण मिलाउन सक्दैनौँ। त्यसो भएको हुनाले आफ्नो जीवनमा के हासिल गर्ने हो त्यो कुरा ठ्याक्कै जान्नु चाहिँ पर्छ। फर इक्जाम्पलको लागि तपाईँ कुनै एउटा होटेलको मालिक बन्न चाहनुहुन्छ अथवा होटेलको त्यो सेफ बन्न चाहनुहुन्छ अथवा म्यानेजर बन्न चाहनुहुन्छ, होइन? त्यो मात्र होइन, विभिन्न लक्ष्यहरू हुन्छन्। त्यो लक्ष्यको ठ्याक्कै के गर्नु पर्यो भन्दा त्यो कुरालाई जान्नु पर्यो। जस्तै तपाईँ चाहिँ नेता बन्ने हो, तपाईँ एउटा समाजसेवी बन्ने हो भने तपाईँले केही समय अगाडि नै ठ्याक्कै त्यो कुराहरू जानेको हुनुपर्छ। जबसम्म हामीले त्यो कुरा जानेनौँ, त्यो कुरा नजानेर हामी अगाडि बढ्दैछौँ भने हामी कहिले पनि केही गर्न सक्दैनौँ मित्रहरू। त्यसो भएको हुनाले हामीले ठ्याक्कै के गर्ने त्यो कुराको पूर्ण ज्ञान चाहिँ तपाईँ र हामीमा हुनुपर्छ मित्रहरू। जबसम्म हामीले त्यो ज्ञानलाई ध्यान दिएनौँ अथवा त्यो ज्ञान चाहिँ यो गर्ने भन्ने कुराहरूलाई हामीले फोकस गरेनौँ भने हामी कहिले पनि केही गर्न सक्दैनौँ। त्यसैले स्पष्ट लक्ष्य चाहिँ बनाउनु पर्छ मित्रहरू। नम्बर 2 को कुरा गर्दैछु, समयको मूल्य बुझ्नुहोस्। मैले भन्न खोजेको कुरा के हो भने जबसम्म समयको मूल्य जसले बुझ्छ नि त्यही व्यक्ति मात्रै त्यहाँ पुग्छ। हो, समय के हो त? अहिले कति बजी राखेको छ, अबको केही क्षणपछि कति बज्दैछ, यो कुराको चाहिँ एकदमै ध्यान दिनुपर्छ। भन्न खोजेको कुरा के हो भने मित्रहरू, प्रत्येक घन्टा, मिनेट र सेकेन्डलाई सदुपयोग गर्नुपर्छ भनेको। यो समय त यस्तो चिज हो मित्रहरू कि एक एक रुपियाँ जब हामी ब्याङ्क एटिएमबाट निकाल्छौँ नि त्यसै भइदियो। किन त भन्दा जब हामीले एटिएम कार्ड छिरायौँ भने पैसा खुटुखुटु आउँछ नि, हो त्यसै गरी हाम्रा त्यस्ता क्षणहरू, त्यस्ता वातावरणहरू बन्ने गर्छ। त्यसो भएको हुनाले जहिले पनि आफू प्रत्येक घन्टा र समयलाई चाहिँ ख्याल गर्नु पर्यो। एउटा स्कुलमा अथवा एउटा कुनै पनि कलेजमा अथवा कुनै पनि अफिसमा 10 बजे अफिस खुल्छ भने हामी 11 बजे गएर हाम्रो हाजिर लाग्छ र लाग्दैन नि। हो, त्यसो भएको हुनाले समयको मूल्य बुझ्न जरुरी छ। समयको मूल्य जबसम्म जसले बुझ्दैन नि त्यो मान्छे कहिले पनि सफलतम जीवन जिउन सक्दैन, ऊ मान्छे सफलतम यात्रामा हिँड्न सक्दैन र सफलतम मान्छे बन्न सक्दैन। आज जति पनि यो संसारमा सफल भएका व्यक्तित्वहरू छन्, सफल भएका व्यक्तित्वहरूले आफूलाई समय सँगसँगै उनीहरूले आफूलाई समयको मूल्य बुझे र समय कहाँ पुग्ने, त्यो समयलाई कहाँ पुर्याउने भन्ने कुराको एकदमै पूर्ण ज्ञान भयो र प्रत्येक घन्टा र मिनटलाई उनले सेकेन्ड र जुन मिनटलाई सदुपयोग गर्दै अगाडि बढे। नत्र यो संसारका सबैभन्दा धनी मान्छे होस् अथवा धेरै नाम कमाएका व्यक्तिहरू हुन्, उनीहरूको बीचमा पनि हेऱ्यो भने जुन नाम कमाएका व्यक्ति अथवा सफलतम मान्छे र असफल मान्छेहरूको समय उही थियो, तर उही दिन थियो, उही रात थियो, यही पृथ्वी र यही धरती थियो। किन यति फरक भयो त भन्दा हो तिनीहरूको पछाडिको एउटा कारण के बुझ्नुपर्छ भन्दा उनीहरूले समयलाई बुझे, त्यो समय सँगसँगै हामी अगाडि जानुपर्छ भन्ने उद्देश्यका साथ अगाडि बढे। र हामीले के गर्यौँ त भन्दा ती गरिब अथवा ती चाहिँ पछि परेका मान्छेहरूले के गरे त भन्दा समयको मूल्यलाई बुझेनन्, समय सँगसँगै अगाडि बढ्न सकेन, अनि मान्छे के गर्यो, पछि पर्ने भयो। हेर्नुहोस्, त्यसै गरी नम्बर 3 को कुरा गर्दैछु, सकारात्मक सोच राख्ने जहिले पनि, किनभने सफल मेहनत बिना कहिले पनि सम्भव छैन भन्ने बुझ्नुपर्छ। किनभने अधिकांश मान्छेहरू, अधिकांश व्यक्तिहरूले के गरे त भन्दा उनीहरूले सकारात्मक सोच राखेनन्। ए जहिले पनि अर्काकै खेदो खने, होइन, अर्काकै प्रति उनीहरूले चाहिँ के गरे त भन्दा नराम्रो कुराहरू गरिराखे, हामीलाई हेपेर गए, ठगेर गए, यस्ता कुराहरू मात्रै सोचे क्या। तर खासमा त्यसो होइन। उनीहरूले आफूलाई सकारात्मक सोच राख्ने मान्छे अथवा सफलतामा पुग्ने मान्छेले के गरे त भन्दा उनीहरूले कहिले पनि नकारात्मक कुरामा समय खर्चिएनन्। समय नखर्चिँदाखेरि उनीहरूले के गरे त अगाडि बढ्ने भयो। हेर्नुहोस्, हो त्यसो भएको हुनाले हामीले जहिले पनि के बुझ्नुपर्छ भन्दा त्यो समयको मूल्य सँगसँगै सकारात्मक सोचका साथ यदि अगाडि बढ्ने हो भने आफू जहिले पनि के गर्नुपर्छ भन्दा लक्ष्यसँग फोकस हुँदै त्यहाँ सफलतासम्म कहाँ पुग्ने, त्यो सफलतासम्म पुग्नको लागि अब के गर्ने हो, यो कुरालाई चाहिँ एकदमै ध्यान दिनुपर्छ मित्रहरू। त्यसै गरी नम्बर 4 को कुरा गर्दैछु, कठोर परिश्रम गर्नुहोस्। किनभने कठोर परिश्रम गर्ने सफलता मेहनत बिना पनि कहिले सम्भव छैन नि। हो, सत्य कुरा यहाँनिर छ। जसले निरन्तर रूपमा आफूलाई सफलतामा पुर्याउनको लागि यति धेरै मेहनत गर्यो के हो, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। भन्न खोजेको कुरा के हो भने कठोर परिश्रम गर्ने भन्दैमा हतौडाले हान्ने ढुङ्गा हातले हानेर फुट्छ र फुट्दैन नि। हो, यहाँनिर छ सफलता मेहनत बिना आफूलाई अगाडि बढाउनै सकिन अथवा मेहनत बिना सम्भव छैन भन्ने कुरा यहाँनिर छ। त्यसैले अत्याधिक त्यही सँगसँगै टेक्निकहरू पनि अपनाउन सकिन्छ। जस्तै हतौडाले हानेर ढुङ्गा फुट्छ भने मुर्काले हानेर कहिले पनि त्यो ढुङ्गा फुट्दैन भनेर मैले अघि भनिसकेँ। भन्न खोजेको कुरा के हो भने हामीले जहिले पनि परिवर्तन सँगसँगै प्रविधिको पनि धेरै ज्ञान हुन जरुरी छ। त्यसको लागि त सकारात्मक सोच हुन पर्यो, कठोर परिश्रम गर्ने कुराहरूमा ध्यान दिनु पर्यो। कस्तो ठाउँमा कठोर परिश्रम गर्दैछु यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ मित्रहरू। त्यसै गरी नम्बर 5 मा मैले तपाईँलाई भन्दैछु, अनुशासन पालना गर्नुहोस् जहिले पनि। किन त भन्दा जबसम्म हामी अनुशासित भएनौँ भने कुनै पनि कुराको सम्भव छैन क्या। त्यो जुन बाउन्डरिङ छ अथवा त्यो सीमा छ, त्यो सीमा सँगसँगै हामी जानुपर्छ। किन त भन्दा अनुशासन भने यस्तो चिज हो, हरेक ठाउँमा अनुशासन सहित मान्छे बाँडिन्छ अथवा त्यो अनुशासन सँगसँगै उसले केही गर्नको लागि रेडी हुन्छ। हेर्नुहोस्, हो यो भएको हुनाले समयमै उठ्ने बानीको विकास, काम गर्ने र योजना पालन गर्ने बानी बसाल्ने चाहिँ अवश्य पर्छ। हेर्नुहोस्, किनभने बिहान 7 बजिसक्यो, 8 बजिसक्यो, पुरा तनक्क तानिएको छ, तनक्क तानिएर होइन आफ्नो स्वास्थ्यलाई एकदमै गाह्रो बनाइराखेको छ क्या। हो, त्यो के हो त भन्दा काम भए पनि नभए पनि सही समयमा उठ्ने, सही समयमा उठेपछि मात्र के हुने भयो, अगाडि बढ्न सकिने भयो। हेर्नुहोस्, हामी के छौँ, अनुशासित छैनौँ, अर्कालाई अनुशासित गरौँ भन्ने, अनुशासन पालन गरौँ भन्ने विरोधले देश चल्दैन, विरोधले चिज चल्दैन। त्यसको लागि त आफै फिल्डमा खटिनु पर्यो, सही चिज हुन पर्यो। हेर्नुहोस्, त्यसो भएको हुनाले समयमै उठ्ने र समयमै काम गर्ने, समयमै योजनाहरूको पालना गर्ने त्यो बानी चाहिँ हामीले बसाउनु पर्छ भन्ने हो। नम्बर 6 को कुरा गर्दैछु, सिकिरहनुहोस्। जीवन सिकाइ हो, जीवन सिकिरहनुपर्छ। जीवनमा कसैले सिकिरहेन भने पक्कै पनि त्यो त्यहीँ रहन्छ। जस्तै मानौ हिजो घडी र रेडियो बनाउने मान्छेहरू आज मोबाइल बनाउन सिकेको छैन भने त्यो पेसाबाट विस्थापित हुनुपर्छ। नयाँ कुरा सिक्ने बानीलाई चाहिँ जहिले पनि तपाईँ के गर्नुहोस् त भन्दा आफूलाई अग्रणी स्थानमा राख्नुहोस्। सिक्ने कुरालाई कहिले पनि नरोक्नुहोस्। जबसम्म तपाईँले सिक्ने कुरालाई रोक्नुभयो भने तपाईँको जीवनमा केही पनि गर्न सक्नुहुन्न। त्यसो भएको हुनाले सिक्ने कुरालाई जहिले पनि आफूलाई अगाडि बढाउनुहोस्, होइन? धेरै कुरामा चासो राख्नुहोस्, नेट इन्टरनेटका कुराहरूलाई चासो राख्नुहोस्, ब्याङ्किङ सेक्टरका कुरालाई चासो राख्नुहोस्। त्यसो मात्र होइन, किसानका क्षेत्रमा काम गर्दै हुनुहुन्छ, किसानको आफ्नो क्षेत्रमा चाहिँ चासो लिँदै जानुहोस्। कुन क्षेत्रमा तपाईँलाई मन परिराखेको छ, अथवा यो डिजिटल युग हो, युट्युब कसरी बनाइन्छ अथवा फेसबुकमा कसरी बुस्ट गर्ने, यी यावत कुराहरू हुन सक्छन्। यो समाज परिवर्तनका लागि जनताले के चाहिराखेका छन्, यस्ता यस्ता कुराहरू पनि सामाजिक काम गर्ने मान्छेले बुझ्नुपर्छ। समय सँगसँगै के गर्नुपर्छ भन्दा सिकिराख्नु पर्यो। सिकाइ चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हेर्नुहोस्। र अर्को छ आत्मविश्वास बढाउनुहोस् है। किन त भन्दा नम्बर 7 को कुरा मैले तपाईँलाई गर्दैछु, म सक्छु भन्ने चाहिँ जहिले पनि सोच राख्नुहोस्। यहाँ संसारमा जति पनि व्यक्तिहरू छन्, जति पनि मान्छेहरू छन्, उनीहरूले के गरे त भन्दा आफ्नो आत्मविश्वास बलियो बनाए। आत्मविश्वास बलियो भयो भने अवश्य पनि त्यहाँ पुग्छ।
है, त्यो मान्छे त्यहाँसम्म पुग्ने हो। तर आत्मविश्वास चाहिँ बढाइएन भने, आत्मविश्वासै बलियो छैन भने उसले केही पनि गर्न सक्दैन। मानौँ रातिको समय छ, तपाईँ टाढाको यात्रामा हुनुहुन्छ, बाटोमा रुखको जुन बुटा बसेको छ अथवा रुख देख्नु भएको छ, त्यो चाहिँ भूत ठानेर तपाईँ अगाडि बढ्न सक्नुभयो भने, सक्नु भएन भने के तपाईँ त्यहाँसम्म पुग्नुहुन्छ र? पक्कै पुग्नु हुँदैन। हो, त्यसो भएको हुनाले दृष्टिकोण चाहिँ हामीले के बदल्ने, दृष्टिकोण हामीले के गर्ने, त्यो दृष्टिकोण के हो त, यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ मित्रहरू। जहिले पनि हामीले के गर्नुपर्छ त भन्दा जुन आत्मविश्वास बढाउँदै अगाडि बढ्यो भने अवश्य पनि सफलतम जिन्दगी जिउन सकिन्छ। र त्यसै गरी मैले भन्दैछु आठौँ नम्बरमा हार मान्न कहिले नजान्नुहोस्, मतलब हार मान्न कहिले सिक्नुहोस् रे, कहिले नसिक्नुहोस्। किनभने असफलता भनेको सफलतामा पुग्नको लागि एउटा हिस्सा हो अथवा त्यो मार्गदर्शनको रूपमा हो। कहिलेकाहीँ असफलता भइदियो भने त्यो असफलतालाई टेकेर अगाडि बढ्न सक्यो भने अवश्य पनि सफलतम जीवन जिउन सकिन्छ। भन्न खोजेको कुरा के हो भने सफलतम जीवन जिउनका लागि अथवा सफलतम त्यो यात्रा तय गर्नका लागि हार चाहिँ कहिले नमानौँ। हार जबसम्म मानियो भने कहिले पनि त्यो स्थानसम्म पुग्न सक्ने वातावरण हुँदैन। त्यसैले जहिले पनि आफूलाई सफलतामा पुग्नका लागि त्यो असफलता पनि के हो त भन्दा तपाईँको अर्को हिस्सा हो भन्ने बुझ्नुपर्छ। त्यसै गरी नम्बर 9 मैले भन्दैछु सही साथीको छनौट गर्नुहोस्। जहिले पनि सकारात्मक लक्ष्य केन्द्रित मानिसहरूसँग तपाईँको साथी सङ्गी हुन जरुरी छ, किनभने त्यस्ता साथी र सङ्गीले तपाईँलाई त्यो स्थानसम्म पुर्याउँछन्। र आफ्नो साथीहरू अराजक छ, कहीँ पनि ऊ झुक्ने नाममा ऊ झुक्दैन, होइन, नझुक्ने ठाउँमा ऊ झुकिदिन्छ। यस्तो कुरासँग एकदम ध्यान दिनुपर्छ। किन त भन्दा तपाईँको साथी र सङ्गतले तपाईँलाई त्यो लक्ष्यसम्म पुर्याउँछ, त्यो गन्तव्यसम्म पुर्याउँछ। त्यो गन्तव्यसम्म पुर्याउनका लागि तपाईँको के गर्नु पर्यो त भन्दा सही साथी रोज्नु पर्यो। नम्बर 10 को कुरा गर्दैछु, स्वास्थ्यको ख्याल गर्नुहोस्। जहिले पनि स्वस्थ शरीरले ठुला ठुला सपनाहरू पुरा गर्छ, ठुलो ठुलो ठाउँमा जान सकिन्छ। त्यो याचिव गर्नको लागि तपाईँको शरीर स्वस्थ छ भने अवश्य पनि सफलतम जीवन जिउन सकिन्छ। तर स्वस्थ बिग्रदै गर्दाखेरि एकैचोटि बिग्रदैन, ढिलो बिस्तारै बिस्तारै बिग्रिने हो। सबैभन्दा पहिले त्यसको रियाक्सन सुरु हुन्छ, के भइराखेको छ, मलाई के हुँदैछ, त्यो कुरा केही समय अगाडि नै तपाईँलाई थाहा हुन्छ। त्यसो भएको हुनाले सुरुदेखि नै हामीले पनि आफ्नो स्वस्थ शरीर बनाउनको लागि हामीले पनि त्यही खालको बिस्तारै बिस्तारै स्वास्थ्यलाई बलियो बनाउने कुराहरू गर्दै जानुपर्छ। सरसफाइका कुराहरू, खानपिनका कुराहरूमा एकदमै ध्यान दिँदै जानुपर्छ। हेर्नुहोस्, त्यसै गरी नम्बर 11 भन्दैछु, समयको निर्णय लिनुहोस्। कस्तो त समयको निर्णय लिने? ढिलाइले अवसर गुमाउन सक्छ। कहिलेकाहीँ समय यस्तो आएको हुन्छ कि एक्ज्याक्टली समयमा तपाईँले गोल गरिसक्नुपर्ने अवस्था रहन सक्छ। त्यस्तो बेला के गर्ने त भन्दा हामीले जुन समय आइराखेको हुन्छ त्यो समयलाई जुन बेला गोल गर्नुपर्ने गोल या अचिभ चाहिँ गर्नै पर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि समय सँगसँगै आफूले के गर्नु पर्यो, निर्णय लिने कुरालाई कहिले पनि कमजोर सोच्नु भएन। आफू कहाँ पुग्ने हो त्यो खालको योजना बनाएर अगाडि बढ्न सकिन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि समयलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने कुराहरू यहाँनिर छ मित्रहरू। त्यसै गरी नम्बर 12 आफ्नो कमजोरी चिन्नुहोस्। जहिले पनि कमजोरी कसरी चिन्ने, आफूले सुधार्नु पर्ने पक्षहरू के छ, मैले गरिरहेको काम के छ, त्यो कुरा एकदम ध्यान दिनुपर्छ। किनभने आफ्नो कमजोरी नचिन्दासम्म आफू कहिले पनि अगाडि बढ्न सकिँदैन। आफ्नो कमजोरीलाई एनालाइसिस गर्दै अगाडि बढ्न सक्यो भने अवश्य पनि सफलताको एउटा खालको वातावरण बन्ने गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले साँच्चीकै सफलता चाहने मान्छेले अब के गर्ने भन्ने कुरा सोच्छ, अब के गर्छु होइन कि अब के गर्ने भन्ने कुरा सोचेर अगाडि बढ्नुपर्छ। त्यसै गरी मैले नम्बर 13 अनुकरणीय व्यक्ति बनाऊ जहिले पनि, किनभने अरूका लागि प्रेरणा जस्तो बन्ने जस्तो आवरण चाहिँ गर्नुहोस्, आचरण दिनुहोस्। त्यस्ता खालको आवरणमा तपाईँ प्रेरणादायी व्यक्तित्व बन्नुहोस्, यो समाजका लागि तपाईँ चाहिने व्यक्ति हो भन्ने खालको अगाडि बढ्नुहोस्। हो, यस्ता कुराले तपाईँ अवश्य पनि सफलताको एउटा खालको वातावरण बन्ने गर्छ। त्यसो भएको हुनाले नम्बर 14 भन्दैछु, कृतज्ञ व्यक्त गर्नुहोस्। जे प्राप्त गर्नुहुन्छ, जसो गर्नुहुन्छ त्यो व्यक्तिसँग कृतज्ञता व्यक्त गर्नुहोस्, होइन? आफूले पाएको अवसर र सहयोगको सम्मान गर्नुहोस्। कसैले तपाईँलाई मानौ न तपाईँ जन्ती जानुभएको छ बिहेमा, तपाईँलाई त्यहाँ चाहिँ पाहुनाको रूपमा माला पहिराइदिनु भएको छ भने त्यो माला उहाँहरूकै अगाडि तपाईँ फालेर बसिदिनु भयो भने तपाईँ अपमान गरेको बुझ्नुपर्छ। त्यसो भएको हुनाले जहिले पनि आफूले पाएका अवसर र सहयोगको सम्मान गर्न जान्नुपर्छ, कृतज्ञ व्यक्त गर्न जान्नुपर्छ। कृतज्ञता व्यक्त गर्यो भने अवश्य पनि मान्छे सफलतम जीवन जिउन सक्छ। त्यसो भएको हुनाले कृतज्ञ व्यक्त गरिसकेपछि दैनिक आत्ममूल्याङ्कन र आत्मसमीक्षा गर्नुहोस्। दिनभरि के गर्नुभयो, आज के सिकियो, के सुधार गर्न बाँकी छ, यसको बानी बसाउनुहोस्। आज दिनभरि के गर्नुभयो, अझ सकिन्छ भने डायरीमा लेख्ने बानी बसाउनुहोस्। मजाले सुत्दा आनन्दले सुत्नुहोस्। आजको दिन निकै महत्त्वपूर्ण हुने गर्छ। त्यसो भएको हुनाले यस्तो कुराहरू तपाईँहरूसँग मैले सेयर गरेँ। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? अब के गर्ने भन्ने शीर्षकबाटै मैले तपाईँहरूसँग सुरुवात गरेको, अब के गर्ने त मैले प्रश्नसँगै बिदा हुन्छु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजनाको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गरेको छु। यहाँहरू सम्पूर्णको जय होस्। हस्त नमस्कार, शुभ दिन, शुभ पल।